उहाँ पनि हाम्रो सभासद हुनुहुन्छ सदर फोरको।
उकालो चाहिँ कहाँ जान्छ?
यो फ्याक्ट्री चाहिँ
यहाँनिर त्यो दाजु छ नि, के अरे राजु भट्ट दाजु छ हुनुहुन्थ्यो, यता अलिक अप्ठ्यारो हिँड्नुहुन्छ नि।
अनि योपालि चाहिँ अब उहाँहरूलाई
कोसिस चाहिँ गर्दैछौँ हामीले पनि हो।
बरु हामी श्रमदान गर्छौँ।
डल्लै गाउँको मान्छेले सेक्रिफाइस गर्नु पऱ्यो, श्रमदान दिनु पऱ्यो
होइन, तपाईँहरूले यति चाहिँ गरिदिनुहोस् भनेर अब
अलिकति
1 किलोमिटर त यताबाट यतै आइसक्यो नि बिचरा। यो त कति घर
यो उयो गर्नुको लागि हौ, यो नयाँ उयो यसलाई उयो।
एपिसी है यो।
के आधारले भत्कायो त? भोलि कसले बनाउँछ? अनि त्यसको लागि गरेर बनाउँछौ भने बनाऊ, केही पनि छैन, हामी बनाउँछौँ, म कुरा गरिदिन्छु, बनाऊ भनेको हामी।
मैले गरिदिन्छु नि पैसा नि। अन्त दुईजना तिनजना हामीले मिस्त्री पनि लाउनु पऱ्यो, उनीहरूलाई त हामीले पैसा दिनै पऱ्यो। र अब जति पनि अब गाउँको मान्छे छ लेबरमा खटेको, उनीहरूलाई पनि श्रमदान गर्नु पऱ्यो। अरू जति पनि लाग्छ यो सिमेन्टबाट नगर्नु भनेको छ।
सिमेन्ट बलुवाको बाटो हुन्छ नबन्ने, त्यो अलिक दिनमा उकिहाल्छ। अनि के गर्नु त्यस्तो बाटो?
यसमा अलकत्रै गर्नु पऱ्यो।
के बनाउनु छ भने अलकत्रै कि त्यो छैन भने त्यो अस्ति के बाटो भनेको थियो भन्नु पनि आउँदैन।
त्यो ब्लक
कि त्यो बनाइदिनुहोस् कि अलकत्राको बनाइदिनुहोस्। बलुवा सिमेन्टको हो भने चाहिँ हामी कसैले पनि मान्दैनौँ।
ब्लक बनाउनुपर्छ, ब्लक बनाउनुपर्छ।
अलकत्राको बनाइदिनुहोस् त्यसो भए।
अर्को समस्या
अलकत्राको बनाइदिनुहोस्, त्यो सिमेन्टको चाहिँ कोही पनि
होइन, हाम्रो चाहिँ के हो भन्दाखेरि तपाईँले पनि देखिरहेको भएको छ, हाम्रो जुन चाहिँ अजय सर हुनुहुन्छ, उहाँले आज दिनमा दुनियाँभरको ब्रिजहरू पनि बनाउनु हुँदैछ। तर यसमा कस्तो भनेको डल्लै गाउँको मान्छे सेक्रिफाइस गर्दैछ र उहाँले सघाउनु रडहरू त हो। अब अहिले हामी सत्तामा छैनौँ नि, 4 इन्ची हामी अलकत्रा लगाउनु सकिँदैन अहिले हो, त्यो पनि छ कुरा।
गाडी हिँडेर बर्खामा बगाएर लगिहाल्छ। त्यो 100 कतिले बनायो।
सिमेन्टको पनि तपाईँको 3-4 सालमा जान्छ नि।